स्वागत छ। परमहंस योगानन्दको योगीको आत्मकथा, अटोबायोग्राफी अफ अ योगी। अध्यात्म, योग अनि अनेकौं रहस्यमय अनुभवहरू, पूर्वीय दर्शनको एउटा गजबको सङ्गालो। ल त्यसो भए सुरु गरौँ न त योगानन्दको प्रारम्भिक जीवनबाटै। उहाँको खास नाम त मुकुन्दलाल घोष थियो, होइन?
हो, मुकुन्दलाल घोष। कलकत्ताको एउटा सम्पन्न अनि एकदमै धार्मिक परिवारमा जन्मनुभएको।
पुस्तक पढ्दा नि के लाग्छ भने त्यो घरको वातावरणै कस्तो आध्यात्मिक थियो होला। मातापिता दुवै ईश्वर भक्त।
पक्कै पनि। त्यसले त अवश्य उहाँको बाल्यकालको सोचाइमा गहिरो प्रभाव पार्यो। त्यो पारिवारिक पृष्ठभूमिले एउटा आधार त बनायो। तर उहाँको जीवनमा एउटा यस्तो मोड आयो जसले उहाँको त्यो भित्री यात्रालाई झनै तीव्र बनाइदियो। त्यो थियो उहाँकी आमाको अलि चाँडै भएको मृत्यु।
हो, त्यो दुखद घटना।
घटना आफैमा दुखद त थियो नै, तर त्यसभन्दा अलि अघि आमाले दिनुभएको एउटा रहस्यमय ताबिज, त्यो मिस्टिक एमुलेट, र पछि त्यो आफै हराउनु, यसलाई चाहिँ योगानन्दले एउटा गहिरो सङ्केतको रूपमा लिनुभयो।
कस्तो सङ्केत?
मानौ कि अब बाहिरी भौतिक सुरक्षाभन्दा पनि भित्री आध्यात्मिक मार्गदर्शनले काम गर्नेछ भन्ने खालको ईश्वरीय सन्देश जस्तो। मतलब भौतिक आश्रयबाट आध्यात्मिक स्वतन्त्रतातर्फको यात्राको सुरुवात जस्तो भयो त्यो।
अनि उहाँको बाल्यकालदेखि नै।